माननीय श्री रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको निर्वाचनपछि पहिलोचोटि सामान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले शुक्रबार आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सङ्घीय संसदको दुवै सदनको बैठकमा प्रस्तुत गर्नुभएको थियो र उहाँले संसदको दुवै सदनको बैठकमा आउँदै गर्दा पहिले जस्तो तामझाम गरेर आउनु भएन, त्यसको लागि उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र उहाँले वास्तवमा आज नेपाल सरकारको तर्फबाट जो नीति र कार्यक्रम प्रस्तुत गर्नुभएको छ, यो कार्यक्रममा धेरै नयाँ कार्यक्रमहरू पनि समावेश गरिएको छ र यो कार्यक्रमबाट मलाई लाग्दछ नेपाल र नेपाली दाजुभाइ दिदीबहिनीहरू उत्साहित नै हुनुभएको छ। अलिकता विश्वासको आधारहरू पनि नीति र कार्यक्रममा समेटिएको कारणले गर्दा आम जनताहरू उत्साहित भएको छ र यो नीति र कार्यक्रमको जुन छ त्यसको लागि यो नीति र कार्यक्रम सरकारको तर्फबाट विगतको दिनमा कार्यान्वयन होस्, पूर्ण रूपेण कार्यान्वयन होस्, त्यसको लागि म आफ्नो तर्फबाट र नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आज वास्तवमा यो कुनै पनि देशमा सरकार जनताको समस्या समाधान गर्नको लागि हुन्छ र कुनै पनि देशको बहुदलीय व्यवस्था भएको देशमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। सत्ता पक्ष र प्रतिपक्ष दुईटा पक्ष हुन्छ। सत्ता पक्षले कार्यक्रम ल्याउँदैमा प्रतिपक्षले विरोधको लागि विरोधै गर्नुपर्छ भन्ने कुरा कहीँ पनि संविधान र विधानमा तपाईँको लेखिएको छैन। तर यहाँ देखिएको छ प्रतिपक्षका मान्य साथीहरूले जुन अहिले नीति र कार्यक्रम आएको छ, यो नीति र कार्यक्रम आज मात्रै आएको होइन। 2046 सालपछि हरेक वर्ष हरेक सरकारले ल्याउँदै गरेको नीति र कार्यक्रम यस्तै थियो र विगतमा योभन्दा राम्रो र नीति र कार्यक्रम आएको थियो भन्ने कुरो पनि छैन। यहाँ पनि सबै धेरै पार्टीका पार्टी सभापतिजीहरू, संसदीय दलका नेताजीहरू, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, विभिन्न पद र तह र तबकामा बसेका व्यक्तिहरू पनि निश्चित रूपमा यो संसदमा उपस्थित हुनुहुन्छ र उहाँहरूको आफ्नो पालामा कस्तो किसिमको नीति र कार्यक्रम ल्याउनु भएको थियो भन्ने कुरा आम जनतालाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दा विरोधको लागि मात्रै विरोध नगरेर मैले लाग्दछ एउटा सकारात्मक देश बनाउने जिम्मेवारी हामी सबैको हो। जसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान हामी सबै मिलेर कार्यगत एकता र सहकार गरेर हामी संविधान ल्यायौँ, संविधानलाई अगाडि बढाउँदैछौँ। त्यसै गरी मुलुक आज जुन आर्थिक सङ्कटबाट गुज्रिरहेको छ, त्यो सङ्कटबाट माथि उठाउनको लागि त्यो तपाईँको शिक्षा, स्वास्थ्य र खानेपानी, पुल, बाटो घाटो जति पनि छ विपन्न वर्गका तपाईँको समस्याहरू समाधान गर्नको लागि हामीले तपाईँ सबै मिलेर अगाडि बढ्नुपर्छ, न कि तपाईँको विरोध गरेर। मैले विपक्षी दलका संसदीय दलका नेता ज्यूले नीति र कार्यक्रमभन्दा एक दिन अगाडि बोल्नुभएको थियो, मेरो पार्टीका के अरे संसदमा मेरो पार्टीका साथीहरूको उपस्थिति नुन खाएको कुखुरा जस्तो भएको छ। यो भनाइको मतलब के उक्साउने काम मात्रै भएको जस्तो मलाई लागिरहेको छ। विगतको सरकारले पनि नीति कार्यक्रम लाउनु भएको थियो, घर घरमा तपाईँको के छ ग्यास चुल्हा पुर्याउने, पानी जहाज तपाईँको गराउने, त्यसै गरी तपाईँको विभिन्न कार्यक्रमहरू जुन आएको थियो त्यो कार्यक्रमहरू मलाई लाग्दछ एउटा पनि कार्यक्रम जनताको बिचमा पुग्न सकेको थिएन। र आजको कार्यक्रम केही यस्ता कार्यक्रमहरू छ जस्तो विपन्न वर्गका व्यक्तिहरूलाई तपाईँको विद्युतीय जुन तपाईँको मिटरको कुरा छ, त्यसै गरी तपाईँको हिउँदेमा 30 युनिट, त्यसै गरी तपाईँको वर्षायाममा 50 युनिटको कुरा छ, बेरोजगारी समस्या समाधानका कुरा छ, विपन्न वर्गहरूलाई सहुलियत दरमा तपाईँको खाद्यान्न उपलब्ध गराउने पसलको व्यवस्था गर्ने भन्ने कुरा छ, त्यसै गरी नागरिकताको समस्या समाधान गर्ने कुरा उल्लेख गरेको छ। यो कुराहरू मलाई लाग्दछ सकारात्मक कुरा हो। त्यस कारणले गर्दा म यस संसदभित्र जुन मान्यजीहरूले उठाइरहनु भएको छ कि वास्तवमा दोहोरो कुरा उहाँहरूले गरिरहनु भएको छ, जस्तो कति विरोधी विपक्षी दलका मान्यजीहरूले, धेरै मान्यजीहरूले संशोधनको प्रस्ताव तपाईँको यहाँ राख्नु भएको छ। बोल्ने बेलामा तपाईँको यसलाई पुनर्लेखन हुनुपर्छ पुनर्लेखनको मतलब के? यसलाई हामी मान्दैनौँ। मान्दैनौँ भने तपाईँले संशोधनको प्रस्ताव किन हाल्नुभयो त? संशोधनको प्रस्ताव हाल्नुको मतलब हो यसमा केही सुधार गरेर, केही थपेर, केही हटाएर यसलाई तपाईँको पास गर्नुपर्छ भन्ने मनसाय नै हो। तर आज त्यो मनसाय तपाईँको देखिएको छैन। यसलाई पुनर्लेखन पनि भनिरहनु भएको छ, यसलाई तपाईँको संशोधनको प्रस्ताव पनि आइन। त्यो दोहोरो चरित्र मलाई लाग्छ जनताको बिचमा देखाउनु यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान भित्रका सांसदहरूको लागि सुहाउने कुरा होइन जस्तो मलाई लागिरहेको छ। मान्य सामान्य सभामुख महोदय, यहाँ धेरै कुराहरू, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, बाटोघाटोको कुराहरू समेटिएको छ। यो सबै जति कार्यक्रमहरू छ योभन्दा राम्रो कार्यक्रम अरू हुन सक्दैन। तर म निवेदन गर्न चाहन्छु सामान्य सभामुख महोदयको माध्यमबाट नेपाल सरकारलाई कि नीति र कार्यक्रममा जति कार्यक्रमहरू विपन्नदेखि लिएर बाटोघाटो, स्वास्थ्य सबै क्षेत्र जुन समेटिएको छ त्यो कार्यान्वयन गर्न दृढ सङ्कल्पका साथ सरकार चाहिँ लाग्नुपर्छ भन्ने मेरो आग्रह छ। किनभनेदेखि यसमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्छ मान्छे विगतको कार्यक्रमहरू जुन तपाईँको कार्यान्वयन पक्षमा कमजोरी जुन देखा पर्यो त्यो मान्छे आम जनता नागरिकमा तपाईँको आशंका छ कि यो पनि कार्यक्रम कहीँ कार्यान्वयन हुँदैन कि। तर मलाई विश्वास छ वर्तमान सरकार त्यो कार्यक्रमहरू लागू गर्नको लागि प्रतिबद्ध छ, त्यो आग्रह गर्न चाहन्छु। र त्यसै गरी एउटा बुँदा नम्बर यो जम्मा नीति र कार्यक्रम 188 तपाईँको बुँदामा समेटिएको छ र 70 पेजमा पनि यो कार्यक्रम तपाईँको विस्तृत रूपमा हरेक वर्ग, हरेक तबका, हरेक निकायलाई समेटिएको छ। र त्यसै गरी म जनकपुरको जुन जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्ने काम जुन नीति र कार्यक्रममा राखिएको छ, समेटिएको छ, त्यसको लागि म सामान्य सभामुख महोदयको माध्यमबाट सरकारप्रति आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी सूर्य संरक्षणको पनि जहाँसम्म कुरा छ त्यसलाई निश्चित रूपमा कडाइका साथ तपाईँको लागि गर्नुपर्दछ। त्यसै गरी अब भ्रष्टाचार व्यापक रूपमा मौलाएको छ। भ्रष्टाचारको कारणले गर्दा देश अगाडि बढ्न सकिरहेको छैन। देशप्रति, आज व्यवस्थाप्रति, संविधानप्रति, हरेक जनप्रतिनिधिप्रति मान्छेको एउटा आशंकाको दृष्टिकोण, शङ्काको दृष्टिकोणले हेरेको रहेछ। जनप्रतिनिधिहरू भ्रष्टाचार गर्दो रहेछ, सरकारमा गएका व्यक्तिहरू भ्रष्टाचार गर्दो रहेछ। त्यो कुरा चिर्नको लागि हामीले निश्चित रूपमा सरकारले जुन किसिमको नीति र कार्यक्रममा प्रतिबद्धता व्यक्त गरेको छ त्यसलाई कडाइका साथ पालना गर्नुपर्दछ जस्तो म आग्रह गर्न चाहन्छु। त्यसै गरी एउटा शिक्षा ऐन जुन 46 सालपछि अहिलेसम्म तपाईँको यथावत जस्ताको त्यस्तै छ। आज विद्यार्थीको अनुपातमा शिक्षकको अभाव छ, विषयका टिचरहरू तपाईँको विद्यालयमा छैन। जुन कुराको नीति र कार्यक्रममा सम्बोधन गरिएको छ, तुरन्तै लागू गर्नु भनिएको छ, त्यो स्वागतीय कुरा हो। त्यस्तै नागरिकताको कुरा पनि छ, जो विकराल समस्याको रूपमा नागरिकताहरू तपाईँको अहिले नागरिकताको अभावमा मान्छेहरू गरिबीको रेखामुनि तपाईँको दिन प्रतिदिन तपाईँको परिरहेको छ, विदेश जान पाइरहेको छैन, विद्यालय पढ्न पाइरहेको छैन, सब रोजगार पाउन सकिरहेको छैन। त्यसका सरकारले जुन एउटा प्रतिबद्धता व्यक्त गरेको छ कि म अविलम्ब नागरिकताको समस्या समाधान गर्छु, त्यो स्वागत योग्य कुरा हो, त्यसलाई म तपाईँको लागू गर्न आग्रह छु। र त्यसै गरी कृषि क्षेत्रमा आज वास्तवमा व्यापक रूपमा अहिले वर्षाको याम आइस परिसकेको छ, मलको अभाव पनि छ। आज जति मल प्रत्येक वर्ष तपाईँको मलको अभाव हुँदै आएको छ, जति मल नेपाली किसानहरूलाई चाहिएको छ त्यति मल पुगिरहेको छैन। नुन छरे जस्तै तपाईँको विगतका सरकार, तपाईँको योभन्दा पहिलो प्रतिनिधि सभाबाट चुनिएर आएको सरकार 3.5 वर्षमा जुन किसिमको मलको हाहाकार जनताको बिचमा देखायो, त्यस्तो किसिमको हाहाकार आजको वर्तमान सरकारले नदेखाओस्। मल, रासायनिक मल लगायत विभिन्न किसिमको मल अविलम्ब व्यवस्था गरियोस् र मलको कारखाना पनि नेपालमा व्यवस्था स्थापना गर्नुपर्दछ। र किसानहरूलाई आज वास्तवमा किसानको खेतीको कारणले गर्दा धेरै मुलुकले तपाईँको आर्थिक प्रगति गर्न सक्दछ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसकारण यी कुराहरू लागू गर्नको लागि म त तपाईँको आज वास्तवमा मेरो समय पनि सकिरहेको छ र यो आजको नीति कार्यक्रमको पूर्ण समर्थन गर्दै।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।